हेर्दैछु पहाडमा बिहानदेखिको बेलुकासम्म यही चर्चा छ। हो, बुझाउनेले पनि गाली खाएको बुझाइरहेको छ र यसलाई विरोध गर्नेले पनि त्यतिकै विरोध गरिरहेको छ। र यो पट्टाले गर्दाखेरि हाम्रो आफ्नो झगडा पर्ला जस्तो देख्दैछु मैले। हेर्नुहोस्, जुन हिजो मैले मकैबारी खरसाङमा पनि देखेँ, उहाँहरू यो पट्टाको विषयमा बुझाउनु जानुभएको छ र बुझाउँदाखेरि बुझ्ने मान्छेले राम्रोसँगले बुझ्नु सकेन जस्तो लाग्यो मलाई अलिकति, र उहाँहरूको क्वेसन कतिवटा उहाँहरूले राम्रोसँगले दिनु सकेन जस्तो लाग्यो। अनि आक्रोश थियो त्यहाँनिर, अनि आक्रोश हुनु पाउँछ डेमोक्रेसीमा। हेर्नुहोस्, मैले बुझिनँ भने र बुझाउनेले बुझाएन भने आक्रोश हुनु स्वाभाविक हो नि, आक्रोश हुनु पाउँछ, स्वाभाविक हो। र मकैबारीवासीको आक्रोश हुनु स्वाभाविक हो। उहाँहरूले भनेको जस्तो सिधा बुझेन उहाँहरूले, एन्सर दिनु सकेन उहाँहरूले, र उहाँहरू आक्रोश भयो। र मैले हेर्दा चाहिँ यो चिज चाहिँ म यहाँ डिएमलाई रिक्वेस्ट गर्छु आज यहाँबाट, किन हाम्रो बुझाउनेहरूलाई आजदेखि म रिक्वेस्ट गर्छु, हाम्रो बीजेपी पार्टीको ट्रेड युनियनलाई स्पेसली म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, हाम्रो अग्रिमपन्थीको लिडरहरूलाई रिक्वेस्ट, तपाईँहरू सेमिनार गएर प्यानल डिस्कसनमा बसेर बुझाइरहनु जरुरी लागेन मलाई। र आजदेखि तपाईँहरूले यो बुझाउने कार्यक्रम बन्द गर्नुहोस्। किन हाम्रो कमानवासीमा पहिलाको होइन नि, अब त पढेको नानीहरू छ, बाबामा पढेको छ, सबै कुरा पढेको छ, उहाँहरूले बुझ्छ यो पट्टा कस्तो हो के हो भनेर। उहाँहरूले बुझ्छ, समय लाग्छ नि, समय दिनु किन हतार? क्याबिनेटले पास गरिसकेको पट्टा भनेपछि 5 वर्षमा थाप्दा हुन्छ, 10 वर्ष थाप्दा पनि हुन्छ। र डिएम साहबलाई रिक्वेस्ट गर्छु, मान्छे अहिले काहीँ कन्फ्युज छ, अनि यसमा जबरजस्ती बुझाउनेहरूले जबरजस्ती थाहा जस्तो देख्दैछ, फेरि विरोध गर्नेले पट्टाको विरोध गर्दैछ। र यो पट्टाले गर्दा विरोध गर्ने र थाहा भन्ने जबरजस्ती झगडा जस्तो देख्दैछ मैले। र कमानवासी थाहा भएन, कन्फ्युज भइसक्यो। कमानवासीहरू मैले बुझाउनेलाई पनि विरोध गर्ने पनि भन्छु, हाम्रो अहिलेको कमानवासीमा नानीहरू सबै कलेज जान्छ, सबैले पढेको छ, आमा बाबाले दुःख गरेर कसैले ग्रेजुएट गराएको छ, डक्टरेट छ, इन्जिनियर सबै पढेको छ कमानवासीमा। र विरोध गर्नेले उहाँहरूलाई भड्काउनु सक्दैन, बुझाउनेले उहाँहरूलाई नभएको कुरो बुझाउनु सक्दैन, सबै बुझेको छ। र यो बुझाउने म बीजेपी पार्टी यहाँबाट, म यो मिडियाबाट भन्छु, बीजेपी पार्टी हाम्रो लिडरहरूलाई रिक्वेस्ट गर्छु र ट्रेड युनियन रिक्वेस्ट, तपाईँहरू यो सेमिनार गएर के गरेर बुझाइरहनु जरुरी थियो कि आजदेखि बन्द गरेर बुझाउनु पर्दा उहाँहरूको इच्छा अनुसारले थापोस् न। र डिएम साहबलाई म रिक्वेस्ट गर्छु, तपाईँहरूले यो फर्महरू कमानमा सर्कुलेट नगर्नुहोस्। तपाईँहरूको ल्यान्ड रिफर्म डिपार्टमेन्ट छ, ल्यान्ड रिफर्ममा फर्म राखिदिनुहोस् र जसलाई जरुरी पर्छ र जसलाई चाहिन्छ उहाँहरू त्यहाँबाट फर्म भरेर उहाँहरू आफ्नो पट्टा लिन्छ। यो कसैले इम्पोज गर्ने कुरा हुँदैन नि त। किन हाम्रो कमानमा पाउँछ, पायो नि, 5 वर्षसम्म बुझ्नु पायो, 10 वर्षसम्म बुझ्नु पायो, क्याबिनेटले अप्रुभल गरेपछि जहिले थाप्छु भन्दा पनि पाउँछ, भोलि थाप्नुपर्छ आज थाप्नुपर्छ भन्ने छैन नि। यहाँ मैले हेर्दैछु, हिजो मैले कतिवटा मिडिया पनि हेरेँ, कति भाइहरूको ओपिनियन भिडियो, उहाँहरूको राम्रो कुरा हो। डिपार्टमेन्टमा काम डिपार्टमेन्टमा फर्म राखिदिनु भइहाल्यो त, झगडै हुँदैन भने ठिकै हो कुरा। सजेसन लिनुपर्छ हामीले। हेर्नुहोस्, मिक्स रियाक्सन भयो नि त, कन्फ्युज भयो त्यहाँनिर। हो, आफ्नो जमिनको कागजपत्र जरुरी हो, चाहिन्छ, जसलाई जति बेला जरुरी हो उसले त्यति बेला गएर अर्जी गरेर थाप्छ। र यो विषयमा कन्ट्रोभर्सी हुनु, झमेला हुनु, उटपटाङ काम गर्नु मैले केही देखेको जस्तो लागेन। र यसो म कमानवासीलाई रिक्वेस्ट गर्छु, यसमा तपाईँ कोही कन्फ्युजन नहुनुहोस्। जुन ठाउँमा हो सबै जब डल्लै कमान कुनै गाउँमा रेडी छ भने त्यति बेला उहाँहरूले ल्यान्ड रिफर्मलाई एप्लिकेसन अर्जी पठायो भने त्यति बेला उहाँहरू ल्यान्ड रिफर्म नगर्नु। नभए ल्यान्ड रिफर्म डिपार्टमेन्ट डिएम सबैलाई म रिक्वेस्ट गर्छु, तपाईँहरू सर्वे गर्नु जाँदाखेरि उहाँहरूलाई इम्पोज गर्नु गएको जस्तो फिल भइरहेको छ। र यो सर्वेहरू नि जहाँ चाहिँ विरोध हुन्छ त्यहाँ बन्द गरिदिनुहोस्। र अहिले बन्दै गरेको ठिक जस्तो लाग्छ मलाई। हेर्नुहोस्, किन जहाँ जहाँ जरुरी छ, जसलाई जरुरी छ, ल्यान्ड रिफर्म अफिसमा तपाईँहरूले फर्म चाहिँ अभाइलेबल राखिदिनुहोस्। पट्टाको फर्म, जमिनको कागजपत्रको फर्म चाहिँ तपाईँहरूले अभाइलेबल राखिदिनुहोस् र जसलाई जरुरी छ उहाँहरू गएर त्यहाँ गएर आवेदन गरेर उहाँहरूले पट्टा लिन्छ।
र यो जमिनको कागजपत्रमा हाम्रै हाम्रो लडाइँ त्यसो भयो हेर्नुहोस्। आफ्नै कमानवासी, आफ्नै दाजुभाइ, आफ्नै दिदीबहिनी एक अर्कामा तुतु मेमे जस्तो हेर्नुहोस्। हेर्नुहोस्, यसलाई यहीँ बन्द गर्नुपर्छ। र डिएम साहबलाई म मिडियाको मार्फत पनि जनाउँछु, तपाईँहरूलाई म बात पनि गर्छु तपाईँहरूसँग। तपाईँहरूले सायद यो प्रक्रियालाई चेन्ज गर्नुपर्छ। डिपार्टमेन्टको प्रक्रिया डिपार्टमेन्टै गर्नुपर्छ। जसलाई जहाँ गएर लिनु इच्छा छ, जसलाई जमिनको कागजपत्र चाहिन्छ, जसले बुझेको छैन उसलाई बुझ्ने समय दिउँ न, उसलाई बुझ्ने समय दिउँ। किनभने क्याबिनेटले अप्रुभ गरेपछि जहिले थाप्दा हुन्छ भने आज थाप्दा हुन्छ, भोलि थाप्दा हुन्छ, एक वर्ष बाद थाप्दा हुन्छ, 5 वर्ष बाद थाप्दा हुन्छ, 10 वर्ष थाप्दा हुन्छ हेर्नुहोस्। र उसलाई जति बेला जरुरी छ, जब उसलाई महसुस हुन्छ मलाई कागजपत्रको जरुरी छैन, मलाई चाहिन्छ, त्यति बेला उहाँहरू आवेदन गर्छ नि। र मैले एग्रिकल्चर पट्टाको गभर्मेन्टलाई लेखिसकेको छु, त्यो विषयमा म पहल गर्छु, प्रोसेस गर्छु। हाम्रो मानिसले जति पनि जमिन छ त्यो जमिन सबै पाउनुपर्छ भन्ने पक्षमा छु म। पहिला घडेरी पट्टा गभर्मेन्टले दियो, अब एग्रिकल्चर पट्टापट्टि लागेको छु म, सरकारलाई लेखेको छु। त्यो पनि लाग्नु पऱ्यो नि, बुझाउँदै गर्नु, सम्झाउँदै गर्नु, त्यो पनि पाउँछ एक दिन हामीले, नपाउने होइन। तर यसमा कसैलाई जबरजस्ती र फोर्स फिल नगरौँ। मान्छेलाई कस्तो हुँदैछ, कमानवासीलाई फोर्स गरेको जस्तो फिल हुँदैछ, उहाँहरूलाई आभास हुन्छ, कतिजनालाई कतिजनालाई थाप्नु इच्छा छ, कतिजनालाई छँदै छैन। यसमा उहाँहरूको आफ्नो आफ्नो इन्डिपेन्डेन्सी हुनुपर्छ। त्यही कारण म रिक्वेस्ट गर्छु यो डिएम साहबलाई, यो चिज चाहिँ तपाईँहरूले ल्यान्ड रिफर्म डिपार्टमेन्टमा अफिसमै फर्म राखिदिनु, जसले इच्छा छ उहाँहरू आओस्, भरोस्, उहाँहरू लाओस्। जसले अझै इच्छा छैन, अहिले जसले बुझ्नु चाहन्छ उहाँलाई धेरै समय दिनु नि, आफै बुझ्नु सक्छ। मैले भने त सबै पढेको सक्षम व्यक्तिहरू छ कमानमा, सक्षम सक्षम व्यक्तिहरू छ, उहाँहरूले बुझ्छ, हिजोको छैन। आज चेन्ज भइसक्यो कमानमा। हेर्नुहोस्, बजारको भन्दाखेरि कमानमा बेसी पढ्ने व्यक्तिहरू बस्छ, बजारमा भन्दाखेरि बेसी कमानवासीहरूको ठुल्ठुलो अवदान पुगेको छ, उहाँहरूले बुझिसकेको छ। तर यो बिच रियाक्सनले गर्दा काहीँ न काहीँ हाम्रो कमानमा बस्ने आमा बाबाहरू कन्फ्युज हुँदैछ र यो कन्फ्युजन आजदेखि यसमा बन्द गरिदिनुपर्छ। र मैले मेरो मिडियाबाट भने, म पार्टीमा मिटिङ गरेर भन्छु, यो विषयमा आजदेखिको यो सम्झाउने, बुझाउने, थाप्नै पर्छ भन्ने यो बन्द हुनुपर्छ। हो, हाम्रो मान्छेलाई हामीले एउटा जिटिए इलेक्सनमा कमिट गरेको थियौँ, हामीले पट्टाको प्रावधान गर्छु सरकारलाई बुझाएर भने त्यो कमिटमेन्ट हामीले पुरा गऱ्यौँ। त त्यो पुरा अनुसार त्यो गऱ्यौँ भनेर अहिले तिमीलाई थाप्नै पर्छ भन्ने छैन त। यहाँ त त्यो देख्दैछ क्या मिक्स रियाक्सन। र यसलाई हामीले त्योदेखि न्युट्रलाइज गर्नुपर्छ। जब हाम्रो मान्छे कन्फ्युज हुन्छ, जब मिक्स रियाक्सन हुन्छ, हामीले बुझ्नुपर्छ लिडरहरूले पनि, होइन? मान्छे अहिले उहाँहरूले यसमा कन्फ्युज छ, समय छ नि त, मैले पनि समय छ, जहिले जति बेला थाप्दा पनि हुन्छ। अनि डिपार्टमेन्टबाट गएर थापेपछि उहाँहरूलाई अथेन्टिक लाग्छ भने त्यो झन् राम्रो। कहिले काहीँ कस्तो लाग्छ कि यो त एउटा पार्टीले क्रेडिट लिनु खोजेको, बीजेपी पार्टीले क्रेडिट लिनु खोजेको, विरोधीहरूले विरोध गरेको जस्तो भइरहेछ यहाँ। यहाँ क्रेडिबिलिटीको कुरा हुँदैन, हाम्रो जमिनको मान्छेको कागजपत्र कुरा हुन्छ हेर्नुहोस्। र यसमा हामी कसैसँग कन्फ्युज हुँदैन, यसमा हामी कन्फ्युज हुने कामै छैन हेर्नुहोस्। र आजदेखि म डिएम साहबलाई रिक्वेस्ट गर्छु, ल्यान्ड रिफर्म डिपार्टमेन्ट रिक्वेस्ट गर्छु, तपाईँहरूले ल्यान्ड रिफर्म डिपार्टमेन्टमा एउटा तपाईँहरूले अफिसमा फर्म अभाइलेबल गर्नुहोस्। हाम्रो मान्छे जो इच्छा छ उहाँहरूलाई आवेदन गर्छ र त्यो आवेदन अनुसार तपाईँहरूले काम गर्नुपर्छ। र यसरी नै हामी धेरै कुरामा यस्तोमा कन्फ्युज हुन्छौँ, कन्फ्युजन मोडमा हामी जानु हुँदैन। हामीलाई धेरै काम गर्नु छ अगाडि, धेरै काम गर्नु छ अगाडि, पहाडको भविष्य राम्रोसँग सही टुङ्गोमा लाउनु। मलाई झै झमेलासँग कसैसँग पङ्गा लिनु, मैले भनेको कुरा हुनैपर्छ भन्ने हुनु भन्ने खालको लिडरै होइन म। म कसैसँग नराम्रो भएर, कसैसँग झमेला गरेर, कसैलाई थोपेर अगाडि बढ्ने म नेता होइन। मान्छेहरूले आफ्नो इच्छा जाहेर गर्नु पाउँछ, उहाँहरूले पनि आफ्नो विचार पोख्नु पाउँछ। यही त हामीले डेमोक्रेटिक प्रोसेस सरकार ल्याएको, यही त मान्छेको आवाजलाई हामीले बोल्नु दिएको। तर बोल्नु दिएको आवाज हामीले थुन्नु खोज्नु हुँदैन। उहाँहरू आफ्नो इच्छा जाहेर गर्नु पाउँछ, उहाँहरूले आफ्नो चिज मन नपरेकोलाई मन नपरेको भन्नु पाउँछ नि, मन परेकोले थाप्नु पाउँछ। यसमा कसैलाई हामीले जबरजस्ती गर्ने हाम्रो अधिकार पनि छैन, राइट पनि छैन। र तपाईँहरूलाई म रिक्वेस्ट पनि गर्छु, तपाईँहरू कतिजना कमानवासी होला, यसमा तपाईँहरू कोही दुई मत नथाप्नुहोस्। आफ्नो ढडेरी आफ्नो खुसी। बीजेपी पार्टीले थाप भने थाप्नै पर्छ भने, विरोधी पार्टीले नथाप भने नथाप्नुपर्छ भन्ने छैन। आफ्नो ढडेरीको आफ्नो स्वेच्छा सँग जसलाई इच्छा लाग्छ उहाँहरू गएर आवेदन गर्नु सक्छ। र जसलाई इच्छा लाग्दैन, जसले बुझ्नु चाहन्छ, अझै राम्रो, उहाँले बुझ्नु। हेर्नुहोस्, यो मैले भने क्याबिनेटबाट अप्रुभ भयो, आज थाप्दा पनि हुन्छ, एक वर्ष बाद थाप्दा पनि हुन्छ, 5 वर्ष बाद थाप्दा पनि, 10 वर्ष बाद थाप्दा पनि हुन्छ। कसैको केही हतार छैन। यो हतार गर्ने चिज पनि होइन जस्तो लाग्छ। र सबैले जे पनि गर्दा बुझेर थपेको अझै राम्रो।